वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, जय श्रीराम। यहाँहरू सबैजना आराम हुनुहुन्छ होला। हामी नित्य कर्म एवं बिहान पूजापाठ कसरी पूजा गर्ने, के गर्ने, कसो गर्ने भन्ने थोरै केही विषयवस्तुलाई लिएर नित्य उपस्थित भइरहेका छौँ। हजुरहरूले कतिको भिडियो हेरिरहनु भएको छ, कतिको कापी बनाउनु भएको छ, कापीमा श्लोकहरू लेख्नु भएको छ, कतिको पढ्नु भएको छ त म जान्दिनँ। तर मेरो अपेक्षा चाहिँ के छ भन्नुहुन्छ भने हजुरहरूले चाहिँ एउटा कापी बनाउनु भएको छ होला, जहाँ विषय लेख्नु भएको छ होला, जहाँ परिवारको नाम लेख्ने ठाउँमा जहाँ परिवारको नाम लेख्नु भएको छ होला, अनि बिहान बिहानै भाइ बहिनीलाई, छोराछोरीलाई, नाति नातिनालाई सँगै राखेर पढ्न लगाउनु भएको छ होला अथवा पढाउनु भएको छ होला। यस्तै यस्तै कल्पना मेरो आइरहेको छ। त्यसैले मलाई बढी बढी ऊर्जा उत्साह मिलिरहेको छ यसरी दिनदिनै भिडियो बनाउने। सज्जनवृन्द, मेरो कल्पना खेर नजाओस्, म यही प्रार्थना गर्छु हजुरहरूसँग। र आजको पाँचौँ बसाइ, हाम्रो पाँचौँ बसाइमा हामी उपस्थित भएका छौँ। आज हामी बिहानका स्तुति, बिहानको प्रार्थना सबै हामीले सक्नेछौँ। र आजसम्म हामीले धेरै स्तोत्रहरू पाठ गऱ्यौँ, पढ्यौँ। अब हामी अन्तिम चरणमा छौँ। त्यसपछि गएर बिहानको प्रातः स्मरणम अथवा प्रातः स्तुति जे भने पनि सकेर हामी पूजापाठमा चाहिँ अगाडि बढ्नेछौँ। मैले फेरि पनि जोडेँ, प्रातः स्तुति जुनसुकै ठाउँमा बसेर पनि हजुरहरूले पाठ गर्न सक्नुहुनेछ। मानौ हजुर छिटो उठ्नुभयो, हजुरले पाठ गरिसक्नुभयो। अब हजुरको केही समयपछि श्रीमान उठ्नुभयो, श्रीमती उठ्नुभयो अथवा छोराछोरी उठ्यो भने त्यसपछि फेरि पनि घरमै बसेर आफ्नो कोठामा बसेर गर्न सकिन्छ। र विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीले पनि धेरै नै जिज्ञासा त राख्नु नै हुन्छ पक्कै पनि। उहाँहरूले पनि एउटा कापी बनाएर बिहान ठिक छ, समय छैन के छैन, 5 मिनट मात्र अगाडि सारेर सुरु सुरुमा 2वटा, 3वटा, 4वटा गर्दै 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 हजुरहरूले पनि यो पाठ गर्न सक्नुहुनेछ। जसको कारणले गर्दा विदेशमा भएको व्यक्तिहरूलाई चाहिँ दुःख कष्ट बाधा विघ्न केही पनि आइपर्दैन। सत्य कुरा बोलिरहेको छु मैले। हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ, हजुरहरूले मजाले प्रयास गर्न सक्नुहुनेछ है त। अब हामी पुण्य श्लोकाः भनेर पढ्दैछौँ। पुण्य श्लोको नलो राजा, पुण्य श्लोको नलो राजा, पुण्य श्लोको जनार्दनः, पुण्य श्लोको जनार्दनः, पुण्यश्लोका च वैदेही, पुण्यश्लोका च वैदेही, पुण्यश्लोको युधिष्ठिरः, पुण्यश्लोको युधिष्ठिरः, पुण्यश्लोको नलो राजा, पुण्यश्लोको जनार्दनः, पुण्यश्लोका च वैदेही, पुण्यश्लोको युधिष्ठिरः। यसैगरी अष्टचिरञ्जीवीको नाम पनि यहाँ आउँदछ। अश्वत्थामा बलिर्व्यासो, अश्वत्थामा बलिर्व्यासो, हनुमांस विभीषणः, हनुमांस विभीषणः, कृपः परशुरामश्च, कृपः परशुरामश्च, सप्तैते चिरजीविनः, सप्तैते चिरजीविनः। सप्तैतान् संस्मरे नित्यं, सप्तैतान् संस्मरे नित्यं, मार्कण्डेयमथाष्टमम्, मार्कण्डेयमथाष्टमम्। जीवेद् वर्षशतं सागर, जीवेद् वर्षशतं सागर, मपमृत्युर्विवर्जितः, मपमृत्युर्विवर्जितः। अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषणः, कृपः परशुरामश्च, सप्तैते चिरजीविनः। सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमम्। जीवेद् वर्षशतं सागर मपमृत्यु विवर्जितः। यसै गरी अन्य श्लोकहरू पनि छन्, जस्तो कि कर्कोटकस्य नागस्य, कर्कोटकस्य नागस्य, दमयन्त्या नलस्य च, दमयन्त्या नलस्य च, कर्कोटकस्य नागस्य, दमयन्त्या नलस्य च, दमयन्त्या नलस्य च, ऋतुपर्णस्य राजर्षेः, ऋतुपर्णस्य राजर्षेः, कीर्तनं कलिनाशनम्, कीर्तनं कलिनाशनम्। यसरी हामीले यी श्लोकहरू पनि पढ्यौँ। प्रह्लाद नारद पराशर पुण्डरीक, एक एक अक्षर हेर्नु होला है। प्रह्लाद नारद पराशर पुण्डरीक, प्रह्लाद नारद पराशर पुण्डरीक, व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान्, व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान्, व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान्, रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन्, रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन्, पुण्यानिमान् परम भागवतान् नमामि, पुण्यानिमान् परम भागवतान् नमामि। अब एकचोटि सर हेर्नुहोस्। प्रह्लाद नारद पराशर पुण्डरीक, व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान्, रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन्, पुण्यानिमान् परम भागवतान् नमामि। यसै गरी धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन, धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन, पापं प्रणश्यति वृकोदर कीर्तनेन, पापं प्रणश्यति वृकोदर कीर्तनेन, शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन, शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन, माद्रीसुतौ कथयतां न भवन्ति रोगाः, माद्रीसुतौ कथयतां न भवन्ति रोगाः। ल हेर्नुहोस्, पञ्चपाण्डवको नाम लिने हो भने, पञ्चपाण्डवको कीर्तन गर्ने हो भने, पञ्चपाण्डवलाई सम्झिने हो भने के हुन्छ भन्दा पाप नष्ट हुन्छ। यसै गरी धर्म बढ्दै बढ्दै जान्छ। यसै गरी शत्रुहरूको सबै शत्रुको विनाश हुन्छ। अनि नभवन्ति रोगाः, रोगहरू कहिले पनि हाम्रो शरीरमा आउँदैन। फेरि एकपटक ध्यान दिएर यो श्लोक हेर्नुहोला। धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन, पापं प्रणश्यति वृकोदर कीर्तनेन, शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन, माद्रीसुतौ कथयतां न भवन्ति रोगाः। यसै गरी अन्तिममा यसरी बिहान बिहान समयमा हामीले यो पढ्ने हो भने के हुन्छ त? अब त्यो पनि छ यहाँ अन्तिमको यो। इत्थं प्रभाते परमं पवित्रं, इत्थं प्रभाते परमं पवित्रं, पठेत् स्मरेद् वा शृणुयाच्च भक्त्या, पठेत् स्मरेद् वा शृणुयाच्च भक्त्या, दुःस्वप्ननाशस्त्विह सुप्रभातम्, दुःस्वप्ननाशस्त्विह सुप्रभातम्, भवेच्च नित्यं भगवते प्रसादात्, भवेच्च नित्यं भगवते प्रसादात्। अन्तिम पटक हेर्नुहोस् है त, अन्तिम श्लोक, अन्तिम पटक, आजको अन्तिम बसाइमा। इत्थं प्रभाते परमं पवित्रं, पठेत् स्मरेद्वा शृणुयाच्च भक्त्या, दुःस्वप्ननाशस्त्विह सुप्रभातं, भवेच्च नित्यं भगवत प्रसादात्। सज्जनवृन्द, यसरी हामीले बिहान बिहानको समयमा यी स्तोत्रहरू, स्तुतिहरू पाठ गर्यौँ भने, हामीले पाठ गर्न सकेनौँ भने है, यहाँनिर दुई तिनवटा कुरा छ, ध्यान दिनु होला है। पठेत पढियो भने, स्मरेत स्मरण गर्यौँ भने, जुन जुन तरिकाले हजुरहरूले भिडियो हेर्नुभयो, बार बार भिडियो सुन्ने हजुरहरूसँग फुर्सद छैन है, अनि गएर पढ्ने पनि हजुरहरूलाई पढ्न पनि हजुरहरू असमर्थ हुनुहुन्छ भने हजुरहरूले स्मरण गर्नुभयो, सम्झिनु भयो भने, मैले जसको नाम हजुरहरूलाई बताएको थिएँ ती नामहरूको स्मरण गर्नुभयो भने, शृणुयाच्च भक्त्या अथवा सुन्नुभयो भने भक्तिपूर्वक, दुःस्वप्न नाशस्तु सुप्रभातम भवेच्च नित्यं भगवत प्रसादात्। नराम्रा सपनाहरू देख्नु भएको छ, आँखा बन्द गरेका सपना नराम्रा छन् अथवा आँखा खोलेर पनि नराम्रो सपनाहरू देखिरहनु भएको छ भने सबै सपनाहरू, ती नराम्रा सपनाहरू नाश हुन्छन्।
र हामी सबैजनाको दिन पवित्र हुन्छ, हाम्रो बिहान पवित्र हुन्छ, बिहान शुभ हुन्छ, दिनै शुभ हुन्छ भनेर बताइएको छ। सबै सबै भगवानको प्रसादद्वारा सबै राम्रो हुन्छ भनेर बताइएको छ। सज्जनवृन्द, हामीले पाँचौँ बसाइसम्म आइपुग्दा हामीले यसरी विभिन्न प्रकारका स्तोत्रहरू पढ्यौँ। साँच्चै नै हजुरहरूले पढ्नु भएको छ भने हजुरहरूले धेरै वर्षमा पाउने ज्ञान 5 दिनमा पाइसक्नुभयो। भोलिको बसाइमा यी अन्य गफ नगरिकन पहिलो त्यो श्लोकदेखि प्रातः स्मरामि गणनाथ मनाथ भन्नुदेखि अन्तिम भगवत प्रसादातसम्म हामीले भिडियो बनाउनेछौँ। त्यसमा चाहिँ बिचमा गफ हुनेवाला छैन है, बिचमा गफ हुँदैन। त्यहाँ चाहिँ सर्र पाठ मात्रै हुन्छ, ताकि हजुरहरूलाई पढ्न समस्या छ, आँखाको समस्या छ, आँखा राम्रोसँग देख्नु हुँदैन इत्यादि भने हजुरहरूले त्यो भिडियो हजुरहरूले लगाउनुहोस् अनि आँखा बन्द गर्नुहोस् अनि त्यसलाई सुन्नुहोस् मात्रै। अब यसलाई सुन्दै गर्दाखेरि त के हुन्छ भन्दा एउटै लाइनलाई बार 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 भनिरहेको छ, बिचमा गफ गरिरहेको छ होइन। त्यो कारणले गर्दा त्यो बेलामा चाहिँ एक ठाउँमा पनि हामी रोकिँदैनौँ, हामी सर्र पाठ गर्छौँ। हजुरहरूले चाहिँ त्यसलाई श्रवण मात्र गरिदिनु भयो भने पनि श्रेणुयाच भक्त्या है, सुन्ने हो भने पनि सबै दुस्वप्नहरू नाश हुन्छ। भगवानको प्रसादद्वारा हाम्रो जीवन, हाम्रो दिन, हाम्रो सबै सबै शुभ हुन्छ भन्ने आशीर्वाद हामीलाई प्राप्त हुन्छ। त्यसैले सज्जनवृन्द, आजको बसाइमा हामीले यहीँ विश्राम गर्नुपर्दछ। हाम्रो यस परिश्रमलाई हजुरहरूले भरपुर उपभोग गर्नुहोला है, हजुरहरूले जरुर सुन्नुहोला। हजुरहरूले मैले भने अनुसारकै एउटा कापी बनाउनुहोला, कलमले लेख्नुहोला। हेर्नुहोस् त, श्लोकहरू मैले यहाँनिर लेखिदिएको छु नि है, यहाँनिर श्लोकहरू थिए नि हो, ती श्लोकहरू लेख्नुहोला अनि आफ्नो नानी बाबुलाई हजुरहरूले पाठ गर्न लगाउनुहोला। घर मन्दिर हुन्छ, घर असाध्यै पवित्र हुन्छ, साँच्चै नै पवित्र हुन्छ। हजुरहरूसँग यिनै प्रार्थना गर्दै आजका लागि पनि विश्राम लिन्छौँ। हामीलाई यसै गरी माया गरिरहनुहोला। धेरै धेरै धन्यवाद, धेरै धेरै प्रणाम, धेरै धेरै नमस्कार। जय श्री राम, हर हर महादेव, जय श्रीमन्नारायण। नमस्कार।